Happy birthday Erika. आहा, ल।
आउनु
आउनु आउनु, ल जाउँ जाउँ।
सँगै आउनु न, सँगै आउनु न।
हिँड्नु, हिँड्नु, आज कति औँ बर्थडे हो नानी?
हजुर?
कति औँ बर्थडे हो?
ए, ए, 12।
कति औँ वर्ष? ल कति जाउँ।
ल जाउँ जाउँ
जाउँ। कस्तो लागिरहेको छ आज बर्थडेमा चाहिँ?
राम्रो लागिरहेको छ।
पहिलोचोटि होला है यसरी आश्रममा आएर मनाउनु भएको कि?
होइन, पहिला पनि।
पहिला पनि?
हजुर, धेरैचोटि।
नानीलाई गुन्ने चोलोमा देखेको ठुली भइसकेको छिन्।
12 वर्षको भइसक्यो अब त। अनि
आमा छोरी उस्तै उस्तै।
दिदी बहिनी जस्तै होइन। म गलत छुइनँ, मैले नराम्रो बोलेको छुइनँ, त्यही भएर म डराउँदिनँ, मैले राम्रो बोलेको छु।
फेरि तपाईँकै टेलिभिजनबाट तपाईँ चिप्लिएको आउँछ कि?
लाइभ थियो नि त हजुर, लाइभ थियो नि त।
हो, लाइभ।
लाइभमा त अब हामीले केही गर्न मिल्दैन र त्यसमा म केही छुइनँ, किनकि मैले नराम्रो बोल्न खोजेको थिइनँ। मैले बोल्न खोजेको, मैले सन्देश दिन खोजेको कुरा अर्कै थियो, तर त्यो कुरालाई अलिकति अर्कै अब भयो।
तोडमोड
नियत खराब होइन।
हजुरले भन्नुहुन्छ मलाई नियत खराब भनेर।
हाड बिनाको जिब्रो कहिले काहीँ लटपटी।
म भगवान् त होइन नि त, गौतम बुद्धबाट त गल्ती हुन्थ्यो, उहाँलाई त औँलाइन्थ्यो भने, उहाँलाई त पोइन्ट गरिन्थ्यो भने, म गौतम बुद्ध त होइन नि त, म भगवान् त होइन नि त, म एलिजा गौतम हुँ, मान्छे नै हुँ। हिँड्दा हिँड्दै कहिलेकाहीँ लडिन्छ, बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ र एक्जाममा फेल हामी एकचोटि मात्रै हुँदैनौँ नि त, हजारचोटि हुन्छौँ होइन। त्यही भएर मलाई त्यो कुरामा केही मैले आफूले भन्न खोजेको कुरा अर्कै थियो र कुरा अर्कै थियो।
आज अरू कुरै गरौँ।
जसरी तपाईँहरू कहिले पनि तपाईँको जन्मदिन आश्रममा मनाउनुहुन्छ, छोरीको पनि सेवा केन्द्रमा, तपाईँको बर्थडे पनि आश्रममा मनाइरहनुहुन्थ्यो, छोरीको पनि सेवा केन्द्रमा, घरमा चाहिँ कहिले बर्थडे?